ओम शान्ति। भनिन्छ परचिन्तन पतन की जड़ है, स्वचिन्तन उन्नति की सीढ़ी है। परचिन्तन गर्नु भनेको सिंगारलाई बिगार्नु हो, आत्माको सिंगार, आफूभित्रको गुण र विशेषतालाई बाट टाढा रहनु हो। स्वचिन्तन गर्नु भनेको आफ्नो आत्माको सिंगार गर्नु हो। तब आज परमात्माले यही भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, बाबाको श्रीमतमा चलेर आफ्नो सिंगार गर, आत्माको सिंगार गर, परचिन्तनद्वारा आफ्नो सिंगार नबिगार र समय व्यर्थ नगुमाऊ। वर्तमान समय बडो अनमोल छ। यो समय एक सेकेन्ड गुमाउनु भनेको एक वर्ष गुमाए बराबर हुन्छ। त्यसैले हामी एक मिनेट गुमाउनु भनेको 60 वर्ष बिताउनु बराबर रहेछ। र आधा घन्टा बिताउनु हेर्नुहोस् त कति भयो, हजुर पनि हिसाब गर्न सक्नुहुन्छ। त वर्तमान समय बडो किम्ती छ, अमूल्य छ। आज बाबाले भन्नुभयो भगवानको श्रीमत अर्थात् आज्ञामा चलेर आफ्नो सिंगार गर, आत्माको सिंगार, र आफ्नो सिंगारलाई नबिगार। अब भगवानको आज्ञा के छ? स्वयंको चिन्तन गर, स्वयंमालाई नै कसरी उन्नति हुन्छ त्यसको मुरली अध्ययन, परमात्मासँगको योग अनि परमात्मासँगकै साथको कुराकानी, हिँड्दा डुल्दा चल्दा फिर्दा एक पिता परमात्माको याद गर्दै हिँड्नु र गुरुको नै चिन्तन गर्नु, गुरुहरूको नै शक्तिहरूको नै आपसमा मनन चिन्तन गर्नु, यसले हाम्रो आत्माको सिंगार हुन्छ। अर्काले के गर्छ कसो गर्छ अर्काको विषयमा ज्यादा दिलचस्पी दिनु, यसले हाम्रो सिंगारलाई गुमाइदिन्छ र समय पनि व्यर्थ जाने गर्छ। जसरी एक बटुवा बाटोमा हिँडिरहेका थिए, उनले कोइलीको कुहु कुहु आवाज सुनिसकेपछि कोइलीलाई हेरेर भन्छन्, हे कोइली, तिमी कति राम्रो स्वर छ तिम्रो, भगवानले तिम्रो कण्ठलाई कति सुन्दर दिनुभयो, तिम्रो कोइलीको आवाजलाई सुनेर आज कविहरूले आफ्नो मनको भाकाहरूमा एउटा कविता बनाउने गर्छन्। तर के गर्नु, तिमी कालो छौ र पो। अगाडि जान्छन्, गुलाब देख्छन्, गुलाबलाई हेरेर भन्छन् कि वाह गुलाब, तिमी यति सबै फुलहरूको राजा त तिमी हौ, तिम्रो सुन्दरता यति छ कि मान्छेले आफ्नो पीर र मर्कालाई बिर्सिदिन्छ। तर के गर्नु, तिमीमा अलिकति काँडा चेथोर्ने काँडा छ र पो त। फेरि अगाडि जान्छन्, समुद्रलाई देख्छन्, हे समुद्र, तिमी यति विशाल छौ, जस्तो चिज आए पनि तिमीले पानीमा समाइदिन्छौ, तिम्रो यो सुन्दरता, तिम्रो यो विशालतालाई देखेर आज कविहरूले पनि या आफ्नो विरहमा चलेको व्यक्तिले पनि तिम्रो विशाल कायालाई देखेर सब पीर मर्काहरू भुलिदिने गर्छन्। तर के गर्नु, तिम्रो पानी अलि नुनिलो खारा पानी छ र पो क्या, छ र पो त। नजिकै एउटा बाँदर बसेको रहेछ, उसको कुरा सुनेर उसलाई हाँसो लाग्छ। तर उसले बाँदरले भन्छ कि हे मानव, तिमीले सबको गुणलाई पनि देख्यौ तर अवगुण ज्यादा देख्यौ, अरूलाई को त वर्णन गर्यौ, आफ्नो त वर्णन गरेनौ नि त। हे मानव, तिमी सर्वश्रेष्ठ मानव, सबैमा प्राणीमा उत्तम प्राणी भनेर कहलाउने, तर के गर्नु, अर्काका विषयमा कुरा गर्ने, अर्काका विषयमा ज्यादा दिलचस्पी दिने, अरूले के गरे कसो गरे भनेर ज्यादा इन्ट्रेस्ट दिने, परचिन्तन परदर्शन गर्ने तिम्रो यो बानीले तिमीलाई उन्नतितिर लान दिइरहेको छैन, तिम्रो अवनति भएको छ, तिम्रो आत्माको सुन्दरता, आत्माको सिंगारलाई बिगारिदिएको छ। तर के गर्नु, आफ्नो विषयमा चिन्तन गर्ने बानी भइदिएको भए तिमी बडो उचाइमा जान्थ्यौ भनेर नजिकै बसेको बाँदरले भनेछ। हो पनि सही। आज अरूको विषयलाई सोच्ने हामीलाई बहुत धेरै टाइम छ, अरूलाई दिने टाइम बहुत छ, तर आफ्नो विषयमा सोच्ने आउनुहोस् न ज्ञान सुन्न भन्यो भने कतिले भन्नुहुन्छ फुर्सद छैन। ए बाबा, फुर्सद त के ओममा हुनेछ कि टोप गर्भमा हुनेछ, बाँकी टाइम फुर्सद हुनेवाला छैन। फुर्सद त हामीले मिलाउने रहेछ।
जो आत्माको श्रृङ्गार गर्नको लागि हामीले समय निकाल्नु पर्दो रहेछ भनेर आज भन्नुभएको छ। र हामी बच्चाहरूलाई बाबा भन्दा पनि तृष्ण जादुगर छौ भनेर तिमी बाबाले, तिमी बच्चाहरू बाबा भन्दा पनि तृष्ण जादुगर हौ भनेर भन्नुभयो। कसरी त भन्दाखेरिमा यहाँ बसी बसी हामी बच्चाहरूले लक्ष्मीनारायण जस्तै बन्नेको श्रृङ्गार गरिरहेका छौँ र बसेर आफूलाई परिवर्तन गरिरहेका छौँ। यो त जादुगर भयो। केवल बाबालाई याद गरेमा नै हाम्रो आत्माको श्रृङ्गार हुन्छ। परमात्माको याद बिना आत्माको श्रृङ्गार हुन सक्दैन। यहाँ हात पाउ चलाउनु पर्ने कुरै छैन, केवल विचार श्रेष्ठ ल्याउनु पर्यो। विचारमा श्रेष्ठता, विचारमा उचाइ, विचारलाई एकदम सुन्दर बनाउनु पर्यो। त्यो हुन्छ मेडिटेसन योग बलद्वारा। जति जति योग गर्छौँ त्यति विचार सुन्दर बन्छ, जति योग लगाउँछौँ त्यति स्वच्छ बन्छ, आत्मा शोभायमान पनि बन्छ र आत्मा र त्यो शरीर दुवै कञ्चन बन्छ। र यो त कमालको कुरा भयो नि भनेर आज परमात्मा भनिरहनु भएको छ। आजदेखि हामी आफ्नो स्वको चिन्तन गर्नेछौँ, स्वयंलाई नै श्रेष्ठ बनाउनतिर लाग्नेछौँ। अब यिनी सबै कुराहरूलाई छोडेर यसै धुनमा रहनु छ अब कि मलाई लक्ष्मी र नारायण जस्तै पूजनीय आत्मा, श्रृङ्गारधारी आत्मा मलाई बन्नु छ। र कसरी बन्ने यस विषयमा चिन्तनशील बन्नु पर्यो र यसको लागि आफूले आफैसँग सोध भन्नुभयो। मैले श्रीमतमा चलेर मनमना भवको चाबीद्वारा आफ्नो श्रृङ्गार ठिक गरिरहेको छु। सोधौँ आफूले आफैलाई। त्यही उल्टो सुल्टो कुरा सुनेर आफ्नो श्रृङ्गार त बिगार्दिन, आपसमा प्रेमसँग रहन्छु। यदि आफ्नो महत्त्वपूर्ण समय कहीँ व्यर्थ त गुमाएको छैन, दैवी स्वभाव धारण गरेको छु। यिनी यिनी कुराहरूले आफूलाई क्वेसन राख्ने र व्यर्थ सङ्कल्पको कारणलाई जानेर तिनलाई समाप्त गर्ने समाधान स्वरूप तिमी बन भनेर आज समाधान स्वरूप बन्नेको आज परमात्माले बताउनु भयो। अरू व्यर्थ सङ्कल्प हामी बच्चाहरूमा आउनुको कारण भनेको दुईवटा छन्, एउटा अभिमान र अर्को अपमान। मलाई नै किन, मेरो नै पद, मेरो पनि यो पद हुनुपर्छ, मलाई पनि अघि राख्नुपर्छ, यसमा आफूलाई अपमान कति बच्चाहरूले सम्झिरहन्छन्। फेरि अभिमान आउँछ, मेरो नाम मान शान अघि आउनमा सेवामा म अगाडि हुनुपर्छ। अभिमान या अपमान महसुस गर्नु पनि यो पनि व्यर्थ सङ्कल्पको कारण हो भनेर आशा भन्नुभयो। र साइलेन्सको शक्तिद्वारा शान्तिधामको यात्रा गर्न धेरै सहज हुन्छ। त्यसैले जति सक्छौँ चुप लागौँ, मौनमा बसौँ र आफ्नो शान्तिधामको यात्रा गर्नतिर लागौँ। ओम शान्ति।